सर्वप्रथम मेरा विद्यार्थीहरूलाई हार्दिक स्वागत जनाउँदछु। नानी हो, निबन्ध खोलेर बसेका छौ होला। आजको मेरो निबन्धको विषय छ जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार। जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार। अब यो निबन्ध व्याख्या गर्न अघि म तिमीहरूलाई निबन्ध के हो भन्ने कुरो स्पष्ट गर्नेछु। वास्तवमा कुनै विषयमाथि रोचक तथा सरल शैलीमा गद्यमा, गद्य भनेको त बुझ्छौ होला, लामो लामो लामा लामा वाक्यमा लेखेका कुरोलाई भनिन्छ गद्य। र त्यो गद्यमा प्रकट गरिएको क्रमबद्ध विचारको, क्रमबद्ध भनेको क्रमशः विचारको समूह नै निबन्ध हो। अब निबन्ध के हो भन्ने कुरो बुझिहाल्यौँ। यो चाहिँ गद्यात्मक क्रमबद्ध क्रमशः विचार अभिव्यक्त गरेको कुरोलाई नै निबन्ध भनिन्छ। र हेर नानी हो, निबन्धका विभिन्न विषयहरू हुन्छन् र आज हामीले थाल्न लागेको निबन्ध चाहिँ नियात्रा निबन्ध हो। अब यो निबन्धलाई किन नियात्रा भनियो त भन्दाखेरि चाहिँ नि भनेको निबन्ध, यात्रा भनेको भ्रमण गरेको वर्णन यो निबन्धमा व्याख्या गरेको हुनाले अथवा वर्णन गरेको हुनाले, भ्रमण गरेको घुमेको कुरालाई लेखेको हुनाले यसलाई यात्रा निबन्ध अथवा नियात्रा भनिएको हो। यो जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार पनि यस्तै कोरियाको राजधानी सोल सहरमा हाम्रा निबन्धकार सलोन कार्थक चाहिँ ओलम्पिक हेर्नको लागि त्यहाँ गएका हुन्छन् र त्यहाँ जाँदा भ्रमण गरेका जुन चाहिँ दृश्य उहाँले वर्णन गरे त्यसैलाई नै यहाँनिर नियात्रा निबन्ध भनिएको छ। अथवा उहाँ ओलम्पिक हुँदा त्यहाँ हेर्नका लागि जान्छन् र त्यहाँ देखिएका जति पनि दृश्यहरू छन् त्यसको मनन चिन्तन गरेर उनले निबन्ध लेखेको हुनाले गर्दा यस निबन्धलाई नियात्रा भनेर भनिन्छ। हेर नानी हो, हरेक वर्ष मैले देखिरहेको छु कि हरेक वर्ष यहाँबाट प्रश्न आइरहेको छ। 2020मा पनि एमसिक्यूमा आएको छ यो प्रश्न कि यही जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार निबन्ध के हो? ए होइन, सरी, निबन्ध होइन, यो जेब्रा क्रसिङमा कुकुर डल्फिनको नमस्कार यो के हो भनेर आएको छ। अप्सनमा चाहिँ यसरी दिएको हुन्छ, निबन्ध, नाटक, कथा, नियात्रा। अब यो चारवटामा यो के हो भनेर आएको छ। तिमीहरूले लेख्न पर्यो, निबन्ध चाहिँ नलेख, तिमीहरूले नियात्रामा दाग लगाउन पर्छ। यो चाहिँ के हो? जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार नियात्रा हो भनेर तिमीहरूले लेख्न पर्यो। ध्यान देऊ है, यो अन्डरलाइन गरिराख अथवा लेखिराख, नोट गरिराख छेउमा। अब निबन्ध व्याख्या गर्नतिर जाउँ हामी। निबन्धकारले शीर्षक राखेका छन्, राम्ररी ध्यान देऊ। शीर्षक जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार भनेका छन्।
सर्वप्रथम शीर्षकको अर्थ म बताउने छु। सुन नानी हो, जेब्रा क्रसिङ भनेको के हो त भन्दाखेरि यो चाहिँ ट्राफिक हो। ट्राफिकमा तिमीहरूले देखेको छौ होइन, कि त्यहाँनिर पहेँलो, रातो र हरियो बत्ती हुन्छ। ती बत्तीहरूले जब सिग्नल दिन्छन् त्यति बेला मात्रै हामीले त्यो जेब्रा क्रसिङ अथवा ट्राफिक चाहिँ हामीले पार गर्न पर्छ। यदि हामीले त्यो सिग्नल नदिइकन यदि हामीलाई अब त्यहाँनिर रातो बत्ती बलिरहेछ, हामीले जबरजस्ती त्यहाँनिर क्रस गर्ने अथवा पार गर्ने कोसिस गऱ्यौँ भने हामीलाई कानुनी कारबाही हुन्छ। र हरियो बत्तीले हामीलाई, रातो पहेँलो बत्तीले चाहिँ हामीलाई अब गाडीहरू रेडी गर अथवा स्टार्ट गर, अब सिग्नल आउनै आँटेको छ, जब हरियो बत्ती बल्छ त्यति बेला चाहिँ हामी पार गरेर जान सक्छौँ। ट्राफिकबाट हामीले क्रस गरेर अथवा पार गरेर चाहिँ हामी जान सक्छौँ। र यो चाहिँ भयो तिमीहरूको यो जेब्रा क्रसिङ भनेको यही हो, ट्राफिक बुझ। अब कुकुर भनेको छ यहाँनिर, जेब्रा क्रसिङमा कुकुर भनेको छ। कुकुरले समेत त्यो नियमलाई पालन गरेको, ट्राफिकलाई पालन गरेको कुराको वर्णन चाहिँ निबन्धकारले यो निबन्धमा गरेका छन्। त्यो बुझिहाल्यौ। अब छेउमा छ डल्फिनको नमस्कार। हेर है, डल्फिन भनेको त अब तिमीहरूले बुझिहाल्छौ, यो एउटा प्राणी हो जुन पानीमा बस्छ अथवा समुद्रमा हामीले पाउन सक्छौँ। र यो डल्फिन भन्ने प्राणीले पनि त्यहाँनिर नमस्कार गरेकोबाट चाहिँ अब संस्कृति, सत्कार संस्कृति भन्ने कुरालाई चाहिँ मानेको रहेछ भन्ने कुरा चाहिँ निबन्धकारले यहाँनिर निबन्धमा वर्णन गरेका छन्। यसै कारण शीर्षक पनि के राखेका छन्, जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार भनेर उनले राखेका छन्। यो चाहिँ भयो शीर्षकको स्पष्टता अथवा शीर्षकको अर्थ तिमीहरूलाई स्पष्ट भयो होला। अब म निबन्धलाई बिस्तारै व्याख्या गर्दै जानेछु। तिमीहरूले पनि ध्यान दिएर सुन्नेछौ भन्ने मैले आशा गरेकी छु। संसारको पाँचौँ ठुलो सहर सोल कोरियाको राजधानी अथवा कोरियन भाषामा यसको शब्दार्थ पनि राजधानी नै रहेछ। मा 24औं ग्रीष्मकालीन ओलम्पिक शुभारम्भको समय आइपुगेको छु। लेखक स्वयं सोल सहरमा ओलम्पिक सुरु हुन लागेको रहेछ र त्यहाँनिर निबन्धकार स्वयं त्यहाँ पुगेका छन्। हेर है, गर्मीको छुट्टीको समयमा उनी त्यहाँ गएका रहेछन्। अब तिमीहरूलाई यहाँ प्रश्न आउन सक्छ नानी हो, अन्डरलाइन पनि गरिराख, राम्ररी ध्यान देऊ। सोल कुन देशको राजधानी हो भनेर आउन सक्छ है। सोल कुन देशको राजधानी हो? कोरियाको। त्यो चाहिँ तिमीहरूले याद गर। अब अर्को आउन सक्छ, सोल शब्दको अर्थ के हो भनेर आउन सक्छ हो। यो पनि घरिघरि प्रश्न आइरहेको म देख्छु। सोल शब्दको अर्थ के हो भनेर आउन सक्छ। सोल शब्दको अर्थ कोरियन भाषामा राजधानी हो भन्नुपर्छ है तिमीहरूले। सोल शब्दको अर्थ राजधानी अथवा यो कोरियन भाषामा सोल शब्दको अर्थ चाहिँ राजधानी भनिएको छ। राजधानी लेखिराख है छेउमा। सहर अहिले कन्ये दुलही झैँ सुन्दरम सिँगारिएको छ। अब एउटा कन्या केटी दुलही हुँदा उसलाई सिँगारिएर जति सुन्दरी ऊ छ, अझै थप सौन्दर्य उसलाई दिएको हुन्छ, अझै राम्री देखिएको हुन्छ। त्यस्तै सोल सहर पनि त्यति बेला ग्रीष्मकालीन समयमा जति बेला ओलम्पिक हुन लागेको छ, अब विभिन्न ठाउँहरूबाट पर्यटकहरू आउने हुनाले गर्दा त्यो ठाउँलाई यति साह्रो सिँगारिएको छ अरे कि निबन्धकारलाई मानौँ लाग्दैछ कि दुलही जस्तै उसलाई चाहिँ महसुस हुँदैछ अरे निबन्धकारलाई। एयरपोर्टदेखि दुईतिर सडकमा ठुल्ठुला गमलाहरू, एयरपोर्ट बुझिहाल्छौ, त्यो स्थानदेखिको दुई सडकका दुई किनारमा चाहिँ ठुलो ठुलो गमलामा फुलहरू हालेको छ अरे। त्यो पनि फुलेको फुलहरू, ढकमक्क परेको फुलहरू। फुलमा अब के के रहेछ त भनेर भन्दाखेरि रङ्गी बिरङ्गी फुलहरूमा केना, पेन्जी, लिली, गुलाब, जास्मिन, डेजी, सयपत्री, गोदावरी, मखमलीको नाम दिएको छ। यी फुलहरू त हाम्रो यहाँनिर हाम्रै ठाउँहरूमा पनि हुन्छन्। फुल्दाखेरि कस्तो देखिन्छ त्यो हामीले अनुभव गर्न सक्छौँ, तिमीहरूले पनि अनुभव गर। प्रायः यी जम्मै फुलहरू हाम्रा देशमा पनि हुन्छन्, उनीहरूको कोरियामा पनि हुँदो रहेछ। र त्यो फुलहरू फुलेर चाहिँ त्यो कोरिया जहाँनिर ओलम्पिक हुँदैछ त्यहाँ त्यो देशलाई चाहिँ एकदमै राम्रो प्रकारले सौन्दर्य प्रदान गरेको छ अरे। दुईतिर गमलाको ठुल्ठुलो गमलाहरूमा एयरपोर्टदेखि लिएर जम्मै अब जहाँसम्म जहाँ जुन ठाउँमा त्यो हुँदैछ सोल सहर त्यहाँसम्म नै दुईपट्टि गमलामा फुलहरू फुलेको राखेर चाहिँ त्यो ठाउँलाई, त्यो सहरलाई अझै थप सौन्दर्य प्रदान गरेको छ अरे। अब निबन्धकारलाई यति साह्रो आनन्द आइरहेको छ कि त्यहाँको त्यो सौन्दर्य देखेर कि उनी छक्कै परिरहेका छन्। अब 1 करोड जनसङ्ख्या भएको यो सहरमा सारा संसारबाट भेला भएका लाखौँ पर्यटकहरू, खेलप्रेमी र खेलाडीहरू हजारौँ हजारौँ सङ्ख्यामा उपस्थित छन्। अब 1 करोड त त्यहाँकै जनसङ्ख्या छ अरे त्यो देशकै। त्यसमा पनि लाखौँ लाखौँ पर्यटकहरू जुन चाहिँ विभिन्न देशहरूबाट आएका हुन्छन् हेर्नका लागि, खेलप्रेमीहरू, खेलाडीहरू आएका हुन्छन्, ती जम्मै हजारौँ हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँनिर उपस्थित भएका छन् अरे। ओलम्पिकले गर्दा 2 वर्ष अघिसम्म देखिने नाङ्गो पाखाहरूमा अहिले 1 अरब अमेरिकी डलरको प्रयोगमा, पहिला चाहिँ त्यो सोल सहरको डाँडाकाँडाहरू, डाँडाकाँडा जुन चाहिँ थियो नि पहाडहरू, त्यो चाहिँ खाली खाली थियो अरे, मतलब सौन्दर्य भएको देखिँदैन थियो हो, त्यसै बिच्चाको त्यो देखिरहेको थियो अरे। तर अहिले चाहिँ अब ओलम्पिक हुँदाखेरि त अब सिँगार्नु पऱ्यो नि त, किनभने विभिन्न ठाउँहरूबाट अब मान्छेहरू आउँछन्, आएपछि पर्यटकहरू आएपछि उनीहरूलाई अलिकति आकर्षित पार्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो गर्नुको लागि चाहिँ अब अमेरिकी डलर पाएछ अरे। र त्यो डलरबाट, त्यो पैसाहरू, त्यो आर्थिक सहयोगबाट चाहिँ अब आफ्नो ठाउँ आफ्नो पैसाले मात्र त पुग्दैन र बाहिरबाट आर्थिक सहयोग पाउँदाखेरि ती आर्थिक सहयोगले चाहिँ ठुल्ठुलो होटलहरू निर्माण गरेको रहेछ। यति साह्रो अग्लो अग्लो अट्टालिका भनेको महल भन्छ नि है, त्यो महलहरू चाहिँ त्यहाँनिर चुनौतीका भनेको एउटा हाक दिने, मतलब यस चिनाउने क्या, त्यहाँ चुनौती भनेको चिनाउने, हाक दिने, त्यस्तो रूपमा चाहिँ त्यहाँनिर गठन गरिएको छ अरे। पहिला चाहिँ थिएन अरे, तर जति बेला ओलम्पिक हुन लाग्यो त्यति बेला चाहिँ अब बाहिरबाट आर्थिक सहयोग आउँदाखेरि त्यो पैसाले चाहिँ ठुल्ठुलो भवनहरू, महलहरू, होटलहरू, भव्य होटलहरू भनेको बडा बडा 5 स्टार कति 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 दामी दामी राम्रा राम्रा होटलहरू त्यहाँनिर निर्माण गरिएका छन् अरे, जसमा कि पर्यटकहरूलाई कुनै असुविधा नहोस्, बस्नु खानुको लागि त्यहाँनिर असुविधा नहोस् भनेर चाहिँ त्यो गठन गरिएको, बनाइएको छ अरे। 20 वर्षसम्म गरेर सिद्ध्याउने निर्माण कार्यहरू 6 वर्षमा सिद्ध्याएर इतिहास नै निर्माण गरेका छन् यो सोलवासीहरूले। अब अचम्मको कुरा हेर है, यहाँ के छ, अन्डरलाइन गरिराख यो लहरलाई अन्डरलाइन गर तिमीहरूले कि यहाँबाट प्रश्नहरू आइरहेको म देख्छु नानी हो। अब के कुरा आउँछ यहाँ भन्दाखेरि चाहिँ सोल सहरका मानिसहरू चाहिँ यति साह्रो परिश्रमी छन् अरे कि 20 वर्षमा गरिसक्ने काम चाहिँ उनीहरूले 6 वर्षमा नै गरिसक्ने भनेपछि कति परिश्रमी, कति खट्ने, कति तिनीहरू उद्योगी रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट हामीले चाल पाउन सक्छौँ। र उनीहरूले त्यति लामो 20 वर्षमा गरिसक्ने काम 6 वर्षमा नै सकेर चाहिँ उनीहरूले एउटा इतिहासमा आफ्नो देशको नाम चाहिँ अमर गराएका छन् अरे। अब यहाँ एउटा प्रश्न आउन सक्छ, आइरहेको म देख्छु, सोल सहरका मानिसहरूले 20 वर्षमा गर्ने काम कति वर्षमा सिद्ध्याउँछन् भनेर प्रश्न आउन सक्छ। अर्को प्रश्न पनि आउन सक्छ, सोल सहरका मानिसहरूले 6 वर्षमा कति वर्षमा काम सिद्ध्याउँछन् भनेर पनि आउन सक्छ। अर्को चाहिँ 6 वर्षमा काम सिद्ध्याउने कुन देशका मानिसहरू हुन् अथवा 20 वर्षमा गर्ने काम 6 वर्षमा सिद्ध्याउने कुन देशका मानिसहरू हुन् भनेर प्रश्न यी विभिन्न प्रकारले आउन सक्छन्, आएको पनि छ। त्यस कारणले गर्दा यो एकदमै तिमीहरूले अब ध्यान देऊ। वास्तवमा सोलका मानिसहरूलाई कामको मात लागेका मानिसहरू भन्दा रहेछन्। अब यो चाहिँ अन्डरलाइन गर, very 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 important छ यो। त्यस कारणले गर्दा यो चाहिँ तिमीहरूले, यो चाहिँ एकदमै महत्त्वपूर्ण लाइनहरू हो, अन्डरलाइन गरिराख। के छ भन्दा यसमा प्रश्न आउने गर्छ। प्रश्न सुन, वास्तवमा सोलका मानिसहरूलाई कामका मात लागेको मानिसहरू भन्दा रहेछन्। यो चाहिँ माथि दिएको हुन्छ तिमीहरूलाई, यो चाहिँ लाइन दिएको हुन्छ। अब यो चाहिँ माथि दिने गद्यांश हो र गद्यांशबाट चाहिँ अब 5वटा प्रश्नहरू दिएको हुन्छ। जस्तै उदाहरणको लागि हेर, यो चाहिँ 2015 सालमा आएको छ। हेर, अन्डरलाइन गरेर राख है। यो प्रश्न कसरी आउँछ हेर, मैले दिने लाइन चाहिँ यही हो, माथि दिने गद्यांश यो हो। वास्तवमा सोलका मानिसहरूलाई कामका मात लागेका मानिसहरू भन्दा रहेछन्। यो चाहिँ गद्यांश दिएको हुन्छ। त्यसको मुनि 1 2 3 4 5 गरेर प्रश्नहरू राखिदिएका हुन्छन् र यी प्रश्नहरू एक एक अङ्कका राखेको हुन्छ। अब हेर, प्रश्न नम्बर 1 मा के हुन्छ भन्दाखेरि प्रश्न नम्बर 1 मा यस वाक्यका वक्ता को हुन् क्वेसन मार्क। राम्ररी हेर तिमीहरूले, यो चाहिँ क्वेसन नम्बर 1 भयो। अब क्वेसन नम्बर 2 मा सोल कुन देशको राजधानी हो क्वेसन मार्क। प्रश्न नम्बर 2 मा हेर, क्वेसन नम्बर 2 मा हेर, सोल कुन देशको राजधानी हो क्वेसन मार्क। अब क्वेसन नम्बर 3 मा आउँछ सोल शब्दको अर्थ के हो क्वेसन मार्क। क्वेसन नम्बर 4 मा आउँछ लेखकसँग सोल सहर घुम्न जाने मानिसको नाम के हो क्वेसन मार्क। त्यसपछि अब लास्ट नम्बर क्वेसन नम्बर 5 मा आउँछ अथवा आउने गर्छ, उपर्युक्त गद्यांश कुन पाठबाट लिएको हो। यसरी पाँचवटा प्रश्नहरू क्रमशः 1 2 3 4 5 गरेर आउने गरेका छन्। यी प्रश्नहरूको अङ्क पनि 1 1 1 गरेर 5 जम्मा 5 अङ्कका राखिएको हुन्छ। र यो यस्ता प्रश्नहरू तिमीहरूले पढ्दै जाँदा याद गर्नु पर्यो। अब जस्तै अब यस वाक्यका वक्ता को हुन् भन्दा यस वाक्यका वक्ता को रहेछन् भन्दा लेखक स्वयं सलोन कार्थक हुन् भनेर तिमीहरूले उत्तर दिन सक्छौ। अनि नम्बर 2 को सोल कुन देशको राजधानी हो भन्दा सोल कोरिया देशको राजधानी हो भन्नु पर्यो। नम्बर 3 मा सोल शब्दको अर्थ कोरियन भाषामा के हो सोल शब्दको अर्थ के हो भनेर आउन सक्छ, अथवा कोरियन भाषामा सोल शब्दको अर्थ के हो भनेर आउन सक्छ। यसको अर्थ हुन्छ राजधानी। नम्बर 4मा लेखकसँग सोल सहर घुम्न जाने मानिसको नाम के थियो भनेर आउन सक्छ। यो चाहिँ अहिले हामीले पढिसकेको छैनौँ, आएको छैन, तर म उत्तर अब अहिले तिमीहरूलाई पढाउँदै जाँदा म भन्नेछु कि लेखक भनेको त स्वयं सलोन कार्थक हुन्। उनीसँग घुम्न जाने मान्छेको नाम, व्यक्तिको नाम अहिले अलिक तलतिरको प्याराग्राफमा आउनेछ, त्यति बेला म भनिदिनेछु। र नम्बर 5मा उपयुक्त गद्यांश कुन पाठबाट लिएको हो भनेको छ। अब यो चाहिँ तिमीहरूले लेख्नु पर्यो। जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कारबाट लिएको हो। यो एकदमै महत्त्वपूर्ण छ है। अब यो चाहिँ मैले प्रश्न पनि भनिदिएँ अनि उत्तर पनि भनिदिएँ। हप्तामा कमसेकम 62 घन्टा काम गर्दो रहेछन्, अन्डरलाइन गरेर यसलाई पनि। अब प्रश्न यहाँ आउँछ, आइरहेको छ यहाँबाट पनि, 62 घन्टा काम गर्ने कुन देशका मानिसहरू हुन् भनेर तिमीहरूलाई चारवटा अप्सनहरू विभिन्न देशको नामहरू दिएको हुन्छ। अब यो चाहिँ सोल सहरको मानिसहरू हो है, यो चाहिँ याद गरिराख। सोलवासीलाई अर्को जापान बनाउने हतार रहेछ। यहाँबाट पनि प्रश्न आएको छ, अन्डरलाइन गर कि कुन देशको मानिसहरूलाई चाहिँ जापान बनाउने हतार रहेछ भनेर आउन सक्छ, अथवा जापान बनाउने हतार कुन देशको मानिसलाई छ। अब चारवटा विभिन्न देशहरूको नाम दिएको हुनसक्छ। यो पनि सोलवासी हो। निश्चय थाहा पाइन्छ कि सोल सहर गतिशील छ भनेको एकदम आफ्नो रफ्तारमा उन्नतितिर चाहिँ लागिरहेको छ भनेको। संसारका अरू सहरहरूलाई समुन्नतिमा उछिन्ने सङ्कल्प बोकेको छ। अब सोल सहरको दृढ सङ्कल्प छ अरे, उनीहरूले एउटा विचार गरेको छ अरे कि हाम्रो देशलाई चाहिँ अन्य देश सरह म पनि उन्नतिको शिखरमा पुर्याउँछु भन्ने उनीहरूको मनमा विचार छ अरे। अब समुन्नति भनेको उन्नति, उछिन्ने भनेको जित्ने, सङ्कल्प भनेको विचार। उनीहरूको मनमै विचार छ अरे कि म पनि हाम्रो देशलाई उन्नतिमा चाहिँ अरू देशको सामुमा चाहिँ जित्नेछु भन्ने विचार राखेका छन् अरे। संसारका सहरहरूबाट इज्जत प्रतिष्ठा पाउने लक्ष्य छ। अब अरू सहरबाट चाहिँ हामीले हाम्रो देशलाई चाहिँ म चाहिँ इज्जत दिन्छु, मान दिन्छु, सम्मान दिन्छु भन्ने त्यस्तो सुविचार राखेका मानिसहरू त्यहाँनिर छन् अरे। अब सोल सहरको जीवनक्रम द्रुत भनेको छिटो छिटो, रफ्तार भनेको दगुराइमा छ अरे। छिटो छिटो आफ्नो उन्नति गर्नुको लागि उनीहरू दगुरिरहेका छन् अरे, अगाडि बढिरहेका छन् अरे। यो प्रसङ्गमा वासिङटन टाइम्सको संवाददाता भनेको बोल्ने मान्छे है, रिपोर्टर भन्छ संवाददातालाई, माइक ब्रोन लेख्छन् अरे। माइक ब्रोन भन्ने संवाददाता रिपोर्टर रहेछन्। कहाँको भन्दाखेरि वासिङटन टाइम्सको रहेछन्। त्यो पेपरको चाहिँ उनी के अरे रिपोर्टर रहेछन् र उनले लेखेका छन् अरे, लन्डन र न्युयोर्कभन्दा यहाँको जीवन चाँडो छ। अन्डरलाइन गर यसलाई। उनले बोलेका रहेछन्, लन्डन र न्युयोर्कभन्दा यहाँको जीवन चाँडो छ। यहाँ भन्नाले के बुझिन्छ भनेर प्रश्न आउन सक्छ। चारवटा अप्सनहरू तिमीहरूलाई दिएको हुन्छ, तिमीहरूले लेख्नु पर्यो सोल सहर, यहाँ भनेको कोरियाको राजधानी सोल सहर हो भनेर दिनु पर्यो अब तिमीहरूले है। सोल कोरियाको देशको राजधानी हो र त्यसैलाई भनेको भनेर पनि दिनु पर्यो। यो आउँछ है, अन्डरलाइन गरिराख। अथवा तिमीहरूलाई कोही बेला अर्को पाराले पनि आउन सक्छ कि लन्डन र न्युयोर्कभन्दा यहाँको जीवन चाँडो छ, यो कसले भनेका हुन् अथवा यो भन्ने व्यक्तिको नाम के हो भनेर पनि आउन सक्छ, कसले भनेका हुन् भनेर पनि आउन सक्छ, हो कुन देशलाई भनेको भनेर पनि आउनु सक्छ। र यसलाई तिमीहरूले एकदमै अब महत्त्वपूर्ण सम्झेर ध्यान याद गरिराख, तिमीहरूले अन्डरलाइन पनि गरिराख। आजलाई यति। अर्को क्लासमा म फेरि क्रमशः यस निबन्धको नियात्राको व्याख्या गर्दै जानेछु।